सहकारी बचत रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले गरेको अनुसन्धानले रास्वपाका सभापति एवं पूर्वउपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा हुँदा सहकारीको रकम अपचलन गरेको भन्दै प्रचलित कानून अनुसार कारबाही सिफारिस गरिसकेको छ। समितिले कारबाही सिफारिस गरे पनि रवि विरुद्ध कस्तो कारबाही हुन्छ भन्ने विषय खुलिसकेको भने छैन, तर रास्वपा नेताहरू भने रविले क्लिन चिट पाएको भन्दै दावी गरिरहेका छन्।
जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ। बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ। र
यो समितिले झन्डै 104 दिन, आज 104औं दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जना भन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ।
रास्वपाका नेताहरू रविलाई निर्दोष करार गर्न कसिएको बेला सत्ता पक्ष भने प्रतिवादमा उत्रिएको छ। नेपाली काङ्ग्रेसले संस्थागत रूपमै रविले गलत गरेको दावी गर्दै कारबाही अनिवार्य बनेको जिकिर गरिरहेको छ।
यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो। सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैला राख्नुहुन्न।
काङ्ग्रेसले मात्रै नभई सहकारी ठगीमा रविको संलग्नता रहेको भन्दै एमाले पनि पछिल्लो समय सार्वजनिक रूपमा बोल्न थालेको छ। एमाले महासचिव शङ्कर पोखरेलले रविले सहकारीको रकम अपचलन गरेको भन्दै कारबाही हुनुपर्नेमा जोड दिएका छन्।
बिना लगानी हिस्सेदारी प्राप्त गर्ने कुरा, साझेदारी प्राप्त गर्ने कुरा चाहिँ अनुचित कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसलाई चाहिँ म चाहिँ असाधारण क्षमताको मान्छे, त्यस अर्थमा मलाई चाहिँ सिधै दिए मैले लिइदिएँ भन्ने खालको कुरा चाहिँ त्यो कानुनले मान्दैन।
सहकारी ठगीको विषय पेचिलो बन्दै गर्दा सहकारी ठगीको विषय गोर्खा मिडियासँग जोडिने र गोर्खा मिडियामा भएको खर्च विवरणले रविलाई निर्दोष भन्न सकिने स्थिति नरहेको संसदीय छानबिन समितिका सदस्य राजन दाहालको पनि भनाइ छ।
सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुँजी आएको छ, त्यो पुँजी ल्याउने भरिया चाहिँ जीबी राई छ, त्यहाँ उहाँको संलग्नता देखिँदैन। तर गोर्खा मिडिया प्रणालीमा आएको 65 करोड खर्च जो पुँजी, त्यो खर्च गर्ने प्रक्रियामा चाहिँ के छ, फेरि रवि लामिछानेको त्यहाँ नेतृत्व सहभागिता देखिन्छ, किन उहाँ त्यहाँको एमडी हुनुहुन्छ। एमडी मात्र हुनुहुन्न, उहाँ चाहिँ सिग्नेचरकर्ता हुनुहुन्छ, सही गर्नुहुन्छ होइन। उहाँले भन्नुभएको छ, उहाँको दावा दलिल छ कि कर्मचारीलाई तलब दिने के गर्ने भन्नुभएको छ, तर त्यो गैर कानुनी पुँजी परिचालनमा उहाँको जो संलग्नता देखियो, त्यसकारण उहाँको संलग्नता पनि गैर कानुनी भयो भन्ने अर्थमा हामीले कारवाहीको सिफारिस गरेर।
यसरी पक्ष विपक्षमा बहस चले पनि रविमाथि कारबाही हुने विषयमा सरकारले समेत आन्तरिक तयारी थालेको बताइन्छ।
विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेश गर्यो। रिपोर्ट पेश गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
आजको हाम्रो मन्त्री परिषदको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालय, विभिन्न मन्त्रालयसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
रविले सहकारीको रकम अपचलन सिधै गरेको तथ्य प्रमाण नभेटिएकोमा संसदीय समिति प्रष्ट छ। समितिका सभापति सूर्य थापाले पछिल्लो समय मिडियामा दिने अन्तर्वार्तामा रविले सहकारीको रकम घुमाउरो ढंगले अपचलन गरेको ठोकुवा गर्दै आएका छन्। यसरी रविको पक्ष विपक्षमा देखिएको माहौलपछि सरकारले के गर्ला भन्ने विषय आम चासोमा छ। सरकारको तयारी के? संसदीय समितिले कारवाही सिफारिस गरेपछि रवि विरुद्ध प्रहरीले सहकारी ठगी, संगठित अपराध, कृत्य लगायत मुद्दामा अभियोजन गर्ने गरी तयारी थालेको बताइन्छ। सरकारले गृह हुँदै प्रहरी प्रशासनलाई कारवाहीका लागि निर्देशन दिएपछि प्रहरीले आन्तरिक रूपमा तयारी थालेको बताइन्छ भने छिट्टै अभियोजन दर्ता हुने गरी काम अघि बढेको दावी गरिएको छ। यद्यपि रवि विरुद्ध सत्ता पक्षले लिइरहेको अडान र रास्वपा नेताहरूले गरिरहेको दावी हेर्दा यो विषय पेचिलो र रोचक मोडमा पुग्ने निश्चित जस्तो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।